अर्गनाइज गरेर यो कार्यक्रम हामी गर्दैछौँ। र ईश्वर कँडेल सर यो चियासँगको कविताको एउटा संयोजनै गरिराख्नु छ। मलाई त थाहा थिएन यो कार्यक्रम उहाँले गरिराख्नु भएको छ भनेर, त्यसले गर्दा मैले चाहिँ यो एलबी छेत्रीले गरिराख्नु भयो होला भन्ने भयो। अस्ति तपाईँले त्यो हाम्रो त्यो च्याटमा भेट हुँदाखेरि अब रमेश श्रेष्ठ भन्नुभएको थियो होला भने मैले, अनि पछि उहाँ नै अब चाहिँ यसको चाहिँ मुख्य चाहिँ संयोजन गरिराख्नु भएको रहेछ। त्यसको लागि पनि मेरो आफ्नो त्यो पक्षबाट जुन गल्ती भयो, मैले कोअपरेट गर्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। र यो समय दिनुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद तथा आभार। म छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। यो जुन वाचन र चाहिँ लेखनको बिचको चाहिँ यो छ, अहिले हाम्रो सायद पछिल्लो कालमा आएर केही कविता केही कविहरू त राम्रै वाचन गर्ने एउटा चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। तर हाम्रो समस्या चाहिँ फेरि एउटा हाम्रो नेपाली साहित्यमै एउटा समस्या होला सर यो, किन भन्दा वाचन जति शक्तिशाली कविताहरू हुन्छ वाचन त्यति कमजोर हुन्छ। तर जति राम्रो वाचन गरिराखेको छ उहाँहरूको कविता पढ्दाखेरि त्यति शक्तिशाली हुँदैन। यो चिजैलाई हामीले चाहिँ दुइटै चिजलाई हामीले संयोजन गरेर एकदम तपाईँको चाहिँ त्यसलाई ध्यान दिन सक्यौँ भने वाचन र लेखनमा कविताहरू निकै शक्तिशाली हुन्छ। र यसले यो अब भारतीय साहित्यमा त यो धेरै लामो परम्परादेखि एउटा प्र्याक्टिस भइरहेको छ, निरन्तर अभ्यास भइरहेको छ। अनि हामीमा त्यो छैन। मलाई त म यहाँ कविता पढ्दा पढ्दै पनि जुन कुरामा डर लागेको थियो मलाई त्यही चिजहरू मैले सामना गरिराख्नुपर्ने हुन्छ हरेक क्षणमा। अर्को कुरो के छ भन्दा म फेरि अब आँबु खैरेनी तनाउमा छु, लेख्न त लेखिरहेको छु, म पसलमा बसेर बाहिर बसेर पत्रिकाहरूमा गइरहेको छ, पत्रिकामा छापिसकेपछि राम्रै अब त्यसको रेस्पोन्स कमेन्ट हुन्छ। अनि जब तपाईँको यो मेरो चाहिँ निरन्तर अभ्यास वाचन गर्ने अभ्यास चाहिँ छैन, यो मैले स्वीकार्छु पनि, मलाई महसुस भएको चिज त्यही आज त्यो कमेन्टको रूपमा चाहिँ एकदम राम्रोसँग उहाँले राखिदिनु भयो। यो एकदम मेरो कमजोरी पनि हो। यो मेरो निरन्तर एउटा चाहिँ वाचन गर्ने, यो सभा गोष्ठीहरूमा उपस्थिति भएर वाचन गर्ने चाहिँ मेरो एउटा कुरो समस्या पनि छ, म पुग्न सक्दिनँ, त्यहाँ गएर वाचन गर्न सक्दिनँ। र अर्को कुरो त्यसले गर्दाखेरि त्यसको एउटा वाचनको एउटा कमजोरी चाहिँ ममा छ। म सम्भव भयो भने केही समय त अगाडि चितवनमा आएर पनि म आफ्ना उहाँहरूको कार्यक्रममा उपस्थित हुन्थेँ, आफ्नो रचना प्रस्तुत गर्थेँ। अहिले यो बाटोले गर्दाखेरि यहाँ पनि आउन सकेको छैन। त्यसले गर्दाखेरि म सकेसम्म आफूलाई सुधार्ने प्रयास गर्छु। र अरू कुरामा त म यो विचारसँग कवितासँग उठेका कुराहरूसँग भन्दा पनि म त्यो वाचन लेखन र वाचनलाई जोड्ने हामी सबैले चाहिँ राम्रै प्रयास गर्नुपर्छ, निरन्तर अभ्यास गर्नुपर्छ, त्यसले हामीलाई उठाउँछ भन्ने लाग्छ। म हार्दिक आभार व्यक्त गर्दै म यो आफ्नो यो जुन समय दिनुभएको छ त्यसलाई प्रति पनि फेरि पुनः हार्दिक आभार व्यक्त गर्दै म आफ्नो।